सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म संयुक्त यो सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यो धरान खानेपानी बोर्डबाट जुन महसुल वृद्धि गरिएको छ यसको विरुद्धमा हामी 11 गतेदेखि आज 12-13 दिन पुगिसकेको अवस्था छ। निरन्तर आन्दोलनमा छौँ र आन्दोलनहरू गर्दै गर्दाखेरि समय समयमा परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्ने परिस्थितिहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले 11 गते ज्ञापन पत्र बोर्डका सुघोषित अध्यक्षलाई कार्यकारी निर्देशक मार्फत बुझाएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्योभन्दा पछाडि त्यो 72 घन्टे हामीले अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम नसुनिसकेपछि पछाडि हामीले विभिन्न अन्तर्क्रियाहरू गरेको र 20 गतेदेखि हामीले थप आन्दोलनमा उत्रिनुपर्ने बाध्यतात्मक परिस्थिति आइपर्यो। यो हामीले रहरले गरेका छैनौँ, बाध्यताले गरेका छौँ र जुन 33.33%देखि 9,900% खानेपानीको नयाँ महसुल बढाइएको छ, यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरिन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका सुघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बिचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका सुघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 गते तालाबन्दी गरेका थियौँ त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16मा हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ। यो बिचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई म राईलाई म अगाडि बोलाउन चाहन्छु।
राई राई।
भण्डारी उहाँ
उहाँले नि मजाक गर्नुहुन्छ। अहिले भण्डारी भन्ने मान्यो।
धन्यवाद छ नेकपा एमालेका अध्यक्ष हर्कजङ याङलाई। सबै कुरो उहाँले भनिसक्नु भएको छ। यो मुलुक अथवा धरान कसैको लहरमा चल्ने पनि होइन, कसैको सनकमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने पनि होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वविदितै छ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो उच्च अदालतबाट हामीलाई चाहिँ अन्तरिम आदेश आएको छ। त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, विधिको शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने दलहरू भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको छ र यहाँहरूले पनि यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रवाह गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
प्रमिलाले भेटेको
र हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो त्यो हिसाबले अब हाम्रो अरू चाहिँ स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते। पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक दल र सरोकारवालाहरूले मिति 2081 साउन 11 गतेदेखि वृद्धि भएको महसुल तथा शुल्क खारेजसहित 3 बुँदे माग गर्दै निरन्तर आन्दोलनमा रहेका छौँ।
बुढोलाई
यसै बीचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफाई ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत, सञ्चालन खर्च, उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा राजखर्च एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवार सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तयार गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खानेपानी व्यवस्थापन बोर्डले पनि विधि प्रक्रिया अनुसार महसुल तथा शुल्कको विषयमा खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले दिएको निर्देशन कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त छौँ। श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्काजङ एभेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री विनोद कोइराला प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिगेला अध्यक्ष सलोराम सङ्घीय लिम्बुवान मञ्च धरान, श्री सुरेश कुमार राई अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। धन्यवाद।
ऐन चाहिँ 69 हुनु 79 भयो।
79 है।
79 69
69लाई 79 मानिदिनु होला।
धन्यवाद।
के हो सिद्धिहाल्यो।
अब हामी
खोइ जवाब कसले दिने?
केही होइन, तपाईँहरू पत्रकारहरू के छ भने
हामी ताला खोल्छौँ।
ताला खोल्छ
अब ताला खोल्न जाउँ।
मरणजीको
जाउँ।
उच्च अदालतको दलहरूले हिजो उच्च अदालत विराटनगरको अल्पकालीन अन्तरिम आदेश पछाडि
ताला नै खोल्यो। आदेश जारी गरेको अदालतको निर्णयलाई माधव दाले यस्तो होइन।
पावर देखाउनु पावर देखाउनु।
लागिरहेको।
भोलिदेखि नगरपालिका।
बाइक
हेर्नु त यहाँ स्कुटरहरू पार्किङ स्थल, त्यो खानेपानी संस्थान अगाडि। ल हेर्नुहोस्,
हेर्नुपर्छ, मैले हेरेको छैन, एकचोटि हेर्छु।
ताला खोल्ने कार्यक्रम हुँदैछ।
भोलि नगरपालिका गेट
ताला हरायो क्या?
हो नि, भोलि चाहिँ नगरपालिका गेटमा है हल्लिन्छ भोलि गेट होइन।
यहाँ पनि हो, यता पनि हो ताला ए यहाँ त यो फुटा, यहाँ त अलरेडी फुटाइसकेको रहेछ है, किनभने यो ल फुटाइसकेको रहेछ यहाँ एउटा।
खोलिरहेको छ।
यता ताला खोल्ने कार्यक्रम भइरहेछ, एउटा चाहिँ ताला खोल्ने, एउटा चाहिँ अलरेडी फुटाइसकेको रहेछ। ताला खुलेको छ। भोलिको कार्यक्रम के छ अरे दाजु? भोलिको अलिकति
भोलि कार्यक्रम तपाईँलाई 9:30 बजे नगरपालिका गेट अगाडि धरना कार्यक्रम छ। यो कार्यक्रम छ 9:30 बजे।
9:30 बजे के तालाबन्दी गर्ने ओर्ने धरना कार्यक्रम छ भोलि बिहान 9:30 बजेदेखि।
तालाबन्दी छैन, अनि त्यहाँ धरना कार्यक्रम छ। जुन अहिले जुन आयोगबाट आएको पत्रको कार्यान्वयनको लागि चाहिँ त्यो गरेर चाहिँ मेयर साहबलाई भेट्ने कार्यक्रम हो। जसरी उहाँ भेट्नु आउनु न जस्तो लाग्छ मलाई चाहिँ, किन आउने बेला वास्तव बाटो आइरहनुहुन्थ्यो, आउँदा जानुहुन्छ नि त, बाटोमा यो तपाईँलाई आन्दोलन टुङ्गी नै हाल्थ्यो। उहाँ अब लाई भेट्ने सम्भावना कमै नै छ, तर चाहिँ 10 दलको भनाइ चाहिँ के छ भने भोलि जो त्यो आयोगबाट आएको जुन चाहिँ पत्र छ त्यसलाई कार्यान्वयन गर्नको लागि मेयर साहबको अगाडि धरना दिनुपर्छ।
ल धन्यवाद दाजु। उता पनि धरना कार्यक्रम भइरहेछ।
यहाँ हामीलाई चाहिँ।
ल
यतिमा पुगिहाल्यो।
यतापट्टिको त।
ऊ देवेन्द्र दाईको, देवेन्द्र एमालेको छैन मान्छ। अनि ऊ यहाँको हो नि त, पहिलाको।